माइली राज माइली भनेपछि तपाईँ फेमस छ नि त। ल हुन्छ, अहिले बाहिर र भित्रमा कति फरक पाउनु भयो त?
बाहिरमा भित्रमा धेरै फरक छ नि। बाहिर घाममा बस्नु पर्थ्यो, यहाँ पङ्खामा पुरा।
हजुर, के भन्नुहुन्छ त आज नगरपालिकालाई?
के भन्नु, केही भन्नु गुनासो छैन।
गुनासो छैन होइन त?
मलाई चाहिँ अति नै राम्रो सुव्यवस्थित लाग्यो, किनभने यो विकासको एउटा ठुलो एउटा माध्यम पनि हो।
हजुर।
यसरी विकास हुनुपर्छ होइन। तर मान्छेले भन्नु कसैलाई मन पर्यो, कसैलाई ठिक छैन भने, कसैलाई अब मन परेन भने होइन। अब किनभने कसैले भन्यो त्यहाँ सब्जी किनेर त्यहाँ कपडा किन्ने अरू सामान किन्ने एकै ठाउँ हुन्थ्यो भन्ने कुराहरू गर्नुभयो। तर मलाई चाहिँ यो विकासको अति नै राम्रो कदम लाग्यो, किनभने सब्जी मन्डी भनेको कहिले पनि बजार छेउमा हुँदैन नि त्यो।
खसीको 4 ठाँ, कुखुराको 3 ठाँ,
अरू चाहिँ पाइन्न यहाँनिर?
अरू पाइँदैन।
किन?
अब खोइ।
अहिले धेरै मन्दा उहाँ बजारभन्दा यहाँ आदि बिक्री छ। त्यहाँ चाहिँ 10-12 हजार बिक्थ्यो, यहाँ चाहिँ 4-5 हजार मात्रै हुन्छ।
सरकारलाई के भन्नुहुन्छ, स्थानीय सरकारलाई चाहिँ?
उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने अब यति राम्रो बनाइदिनु भयो होइन।
हेलो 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 सबैजनामा नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ म कालो हिमाल अनलाइन टिभी। अहिले म चाहिँ झापा जिल्लाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 6 मा लाग्ने यो हटिया शिवगञ्ज बजारमा छु र यहाँनिर के के पाइन्छ भन्ने कुराहरू म भित्र जाँदैछु। सबैभन्दा पहिला चाहिँ म अब भित्रै जानेछु। भित्र गइसकेपछि यहाँनिर पाइन्छ के के होइन। र मेरो पार्टनर चाहिँ कहाँ जानुभयो त अहिले?
हमारो नेता बीच खाना दिले।
विशेष गरेर यहाँ चाहिँ सब्जी व्यापार। कसरी हो गोटाको रोटी? 10 रुपियाँ गोटा। यहाँबाट हुँदै हुँदै म अब कति भित्र जान्छु। यहाँ पनि रोटी पोल्दै हुनुहुँदो रहेछ। रोटी पोल्नु भएको हो? कसरी हो गोटाको रोटी? 10 रुपियाँ गोटा। ए भिडियो गर्दैछु म।
प्याजी 10को 4वटा।
मात्रै 10 को चारवटा? कति महँगो?
महँगो झन् सस्तो छ, महँगो छ र।
महँगो भयो। यो चाहिँ के हो? यो चाहिँ
यो पकौडा दालको गुलियो हुन्छ।
यो ए ल, डल्ले खोर्सानी, अकबरे खोर्सानीहरू। ल यहाँनिर अकबरे खोर्सानी कसरी यो भएको? 20 रुपियाँ हो। ल ठिक छ। त्यसै गरेर अब यता म जान्छु। सब्जीहरू विशेष गरेर यहाँनिर चाहिँ सब्जीको चाहिँ बजार हुन्छ। यहाँनिर चाहिँ फ्रेस हाउस खसीको मासु पाइँदो रहेछ। तर अब म यता जाँदैछु सुँगुर खसीको मासु भएको ठाउँमा। यहाँ खसीको मासु। दाइ मासु बेच्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ?
हजुर, खसीको
खसीको हो। के छ अहिले यता बजार सरिकन कस्तो छ अहिले तपाईँहरूलाई?
चल्दैछ, ठिकै राम्रै छ।
राम्रै छ। पहिला त बाहिर बेच्नु पर्थ्यो नि त यता, अहिले त यो भाडा तिर्नुपर्छ पर्दैन?
अहिले तिर्नु परेको छैन, अब पछि
कति दिनसम्म तिर्नु पर्दैन? कति महिनासम्म?
5-6 महिना छुट भनेको छ।
6 महिना भनेको छ। कसरी किलोको मासु चाहिँ?
900।
तपाईँको नाम भनिदिनु त दाइ।
भैरव लाल राजवंशी।
भैरव लाल राजवंशी। ल ठिक छ। तपाईँको नाम भन्नु त?
मेरो नाम रम्बा।
हजुर, रम्बा राजवंशी।
रम्बा। हजुर, राजवंशी।
ल ठिक छ। ल है त, ल धन्यवाद। र यतापट्टि चाहिँ यहाँ चाहिँ के हो, के को यो चाहिँ राँगा हो यो
खसी हो,
खसी? ए अनि के छ तपाईँहरूको खबर खाबर?
ठिकै छ।
ठिक छ नि होइन? अनि पहिला त बाहिर बेच्नु पर्थ्यो मासु, अहिले त यसरी एकदम राम्रो सफा कोठा पाउनु भएको छ होइन?
हजुर हजुर,
के छ अनि अहिले सुविधा छ?
सुविधा अझै छ पर्ने।
भाडा तिर्नुपर्छ पर्दैन?
अहिले भाडा तिरेको छैन।
भाडा तिर्दाखेरि नगरपालिकालाई हो?
हजुर हजुर।
ए भनेपछि अहिले चाहिँ खसीको मासु तपाईँ बेचिराख्नु भएको छ। तपाईँको नाम भनिदिनुहोस् त।
कानु राजवंशी।
हजुर, ल।
कानु राजवंशी।
त्यसै गरेर दर्शकबिन अहिले म चाहिँ विशेष गरेर मासु पसलमा नै मैले तपाईँहरूलाई म देखाइरहेको छु। यो के हो, सबै यहाँनिर खसीकै मासु मात्र हो?
हजुर, खसीको 4 थान, कुखुराको 3 थान, अरू पाइँदैन।
अरू चाहिँ पाइन्न यहाँनिर? किन?
अब खोइ, अब नगरले अब अरू मासु राख्नु भनेको छैन। अब उता
घोचुवाको इन्भाइट छैन नि त यहाँ।
हजुर,
घोचुवा सुँगुरको इन्भाइट छैन नि त यहाँ।
घोचुवा त तपाईँको बाङ्गे
तपाईँको त्यो बाङ्गे चोकमा हो।
ए हो, ए यहाँ चाहिँ भने चाहिँ खसी र कुखुरा मात्रै हो,
बाङ्गे
खसी, कुखुरा, माछा, सब्जी त्यति मात्रै हो।
माछा त्यति मात्रै हो?
त्यति मात्र।
ए यहाँको व्यापारी चाहिँ तपाईँहरू हो?
हजुर।
हजुर,
व्यापारी हामी हो।
तपाईँको नाम भन्नु त।
हजुर,
कोकी तोर नाम न कोकी?
नाम
नाम मङ्गला,
हजुर,
मङ्गला ताजपुरिया, मङ्गला ताजपुरिया,
मङ्गला तातपुरिया
ए तपाईँको भन्नु त।
टेक्री ताजपुरिया।
टेक्री।
ल ठिक छ, ल ल राम्ररी बेच्नुहोस् है।
होइन, यो त राम्रो हो नि त ठाउँ, मलाई राम्रो लाग्यो, अति राम्रो लाग्यो ठाउँ चाहिँ।
ल ल,
हजुर
यो मलाई सबभन्दा खुल्ला लाग्यो।
राम्रो छ, राम्रो छ।
एकदम है,
पहिला भन्दा यो ठाउँ राम्रो।
यहाँभन्दा मलाई यहाँ राम्रो लाग्यो।
यहाँ राम्रो लागेछ। पहिला बाहिर बेच्नु पर्थ्यो नि त होइन,
पहिला बाहिर बेच्नु पर्थ्यो, अहिले कोठामा
बाहिर बेचेको
अहिले कोठामा।
अब सामान राख्नु यहाँ चाहिँ पाएन मैले, यहाँ त सामान राख्नु पाइयो मैले।
अब जति दिन भनी राख्नु पाइयो नि त होइन।
जति राम्रो यहाँ भात पनि पकाएर खान्छु,
सुरक्षा छ।
ओहो एकदम राम्रो।
भाँडाकुँडा सबै ल्याएको,
खटिया पनि रहेछ, यहीँ सुत्दा नि भयो, उता पानी पनि छ होइन।
पङ्खाको हावा पनि खाइयो, खानु पाइयो।
तर पानी छैन है सर, यहाँ धारामा चाहिँ पानी आएको छैन।
पानी चाहिँ छैन। ए त्यो अब व्यवस्था गर्छ होला नि त नगरले होइन?
भाँडामा पानी आएको छैन, त्यति नै हो।
हजुर
मलाई खुसी लाग्यो,
पङ्खा छ, खुसी छ,
एकदम खुसी हुनुहुन्छ होइन?
मलाई खुसी लाग्यो।
खुसी।
ल अब अहिले चाहिँ म रिपोर्टिङको लागि मात्रै आएको छु, अर्कोचोटि आउँदा चाहिँ मासु किन्ने तरिकाले आउँछु है।
हजुर, ए ल ल ल।
ल अब म दर्शकबिन यतापट्टि आएँ र यहाँनिर चाहिँ खसीको 3 ठाउँ रहेछ भने, 3-4 ठाउँ रहेछ भने अहिले यहाँ चाहिँ कुखुराको मासु। नमस्कार है तपाईँहरूलाई। ल के छ खबर खाबर?
हजुर दाजु नमस्कार। खबर ठिकै छ, चलिरहेछ।
मासु काट्दै हुनुहुन्छ एक धमाधम होइन?
हजुर
तपाईँ चाहिँ कुखुराको बेच्नुहुन्छ?
हजुर हजुर।
के छ अहिले कुखुराको मासुको भाउ चाहिँ कसरी छ किलाको?
किलोको 400।
400 रुपियाँ।
हजुर।
ए अहिले के छ तपाईँहरूलाई यहाँको सुविधा? अहिलेको
अहिलेको सुविधा एकदम ठिक छ दाजु।
सुविधा त त्यतिकै छ नि होइन? रुम पाइहाल्यो, कोठा होइन राम्रो,
रुम पाइयो, कोठा पाइयो,
अनि खानासाना पकाएर खाने ठाउँहरू पनि यता व्यवस्थित होइन? के छ फ्रिजहरू चाहिँ राख्नु भएको छैन?
खाना छैन,
तपाईँ चाहिँ के कसरी बेच्नुहुन्छ त? यो उफ्री गयो भने मासु कसरी राख्नुहुन्छ?
अन्त्य छन् फेरि,
अन्तै छ ठाउँ, यहाँ पनि व्यवस्था गर्नु पऱ्यो नि त।
तर अन्त्य भन्नाले साथीकोमा लगेर राख्ने
ए तपाईँले आफै व्यवस्था पनि गर्नुहुन्छ होला नि त अब, हो?
गर्ने।
ल ठिक छ। तपाईँ चाहिँ मासु किन्न आउनुभएको हो? तपाईँको नाम भनिदिनु त।
मेरो नाम लक्ष्मी राजवंशी हो।
हजुर, र लक्ष्मी राजवंशी।
लक्ष्मी राजवंशी।
कस्तो लागिरहेछ त तपाईँलाई यहाँनिर अब आफ्नो ठाउँमा यति रमाइलो राम्रो बजार व्यवस्थापन भयो, राम्रो लागिरहेछ है?
राम्रै लागिरहेको छ।
ल ठिक छ। तपाईँको नाम भन्नुभएको भएन?
मेरो नाम केदारनाथ राजवंशी।
ल त्यसै गरेर फेरि म यतापट्टि जान्छु। यहाँ विशेष गरेर अहिले म चाहिँ मासुलाई नै अलिकति ध्यान दिएर म तपाईँहरूलाई। नमस्कार तपाईँलाई। नमस्कार, के छ खबर?
के कुरा ल?
किन हाँस्नु भएको? हजुर केमा? म रिपोर्टिङ गर्दैछु है, तपाईँहरू नहाँस्नु ल। म अनलाइन मिडिया हो, यहाँनिर म रिपोर्टिङ गर्न आउनु पऱ्यो नि त। अब यो कति दिनदेखि चाहिँ अब सञ्चालन भइरहेछ भन्ने कुराहरू, मासु कसरी बेच्दै हुनुहुन्छ भन्ने कुराहरू। अनि तपाईँ त मास्तिर हुनुहुन्थ्यो होइन पहिला? तपाईँबाट मैले धेरैचोटि मासु लगेको छु नि त। अनि के छ अनि ठिक छ? अहिले त्यहाँ बाहिर बेच्नु र यहाँ बेच्नुमा कति फरक छ
के फरक छ? यता यतै राम्रो छ नि, बाहिर बजारमा त डर हुन्छ, यता त अब राम्रो छ।
है? धेरै राम्रो छ है। ल ठिक छ, राम्रो बेच्नु होला है।
किलो 400।
फेरि म अहिले यता सायद यहाँनिर चाहिँ अन्तिम हुनसक्छ। यहाँनिर मासु, तपाईँहरू पनि कुखुराको मासु बेच्दै हुनुहुन्छ?
हजुर हजुर हजुर,
किलोको कसरी बेच्नुहुन्छ?
400।
400 रुपियाँ। बजार एउटै भाउ हुनु पऱ्यो नि त होइन सबै? के के छ तपाईँहरू आफै पाल्नु भएको छ कि किनेर ल्याउनुहुन्छ? यो किनेर बाहिरबाट ल्याउनुहुन्छ?
किनेर बाहिरबाट
कसरी जिउँदो चाहिँ कसरी ल्याउनुहुन्छ?
300
300 रुपियाँ किलो। फाइदा हुन्छ त?
हुन्छ होला नि अलिअलि।
300 रुपियाँ किलो लाएर अनि 400 रुपियाँ किलो बेच्न त फाइदा हुँदैन होला अलिक
हुन्छ, अब मिलाउनु पर्छ।
है? के छ पहिला कहाँ बेच्नुहुन्थ्यो?
हामीहरू पहिला त बोलोचोक दोकान छ, अनि यहाँ चाहिँ अब यहाँ नयाँ सब्जी मन्डी भएर सबैले भन्यो, अब घर त हाम्रो शिवगढमै छ, अनि दोकान चाहिँ हाम्रो बोलोचोकमा छ।
ए यहाँ चाहिँ हट्या हट्याको दिन आउनुहुन्छ? हजुर। ए
22 वर्ष भयो दोकान गरेको। अनि व्यापार यहाँको मान्छेले अब सबै हामीलाई चिन्छ नि त, अनि भन्छ यहाँ पनि थाल्नु तपाईँहरू अब आफ्नो
यहाँ चाहिँ आज हट्याको दिन मात्र हो? आज चाहिँ
होइन सधैँ।
सधैँ सधैँ गर्नुहुन्छ?
हजुर सधैँ सधैँ।
विशेष चाहिँ उहाँ चाहिँ मासु काट्ने के भन्छ मासु काट्नेलाई? कसै कसै भन्छ नि त होइन? अनि तपाईँले एउटा कुखुरा तयार पारिसक्नुभयो, तपाईँको नाम भनिदिनु त। विशेष व्यापारी तपाईँ हो कि? तपाईँको नाम भन्नु त।
कविता ताजपुरिया।
कविता ताजपुरिया।
हजुर, मेरो छोरी हो।
ल ठिक छ। तपाईँको छोरी, तपाईँ मम्मी, तपाईँको नाम भनिदिनु त।
हजुर हजुर हजुर, म मेरो गङ्गावती ताजपुरिया।
ल ल ल धन्यवाद, राम्ररी बेच्नु होला है।
हजुर हजुर हजुर, तपाईँको आशीर्वाद लाग्यो।
ल तपाईँलाई मैले भित्र चाहिँ यो सब्जी किनिरहेको देखेँ होइन?
हजुर हजुर
यो सब्जी मन्डीमा पहिला बाहिर थियो, अहिले भित्र छ होइन?
हजुर हजुर।
कति फरक पाउनुभयो बाहिर र भित्र?
मलाई चाहिँ अति नै राम्रो सुव्यवस्थित लाग्यो, किनभने यो विकासको एउटा ठुलो एउटा माध्यम पनि हो।
हजुर।
यसरी विकास हुनुपर्छ होइन। तर मान्छेले भन्यो कसैलाई मन पर्यो, कसैलाई ठिक छैन भने, कसैलाई अब मन परेन भने होइन। अब किनभने कसैले भन्यो त्यहाँ सब्जी किनेर त्यहाँ कपडा किन्ने अरू सामान किन्ने एकै ठाउँ हुन्थ्यो भन्ने कुराहरू गर्नुभयो। तर मलाई चाहिँ यो विकासको अति नै राम्रो कदम लाग्यो, किनभने सब्जी मन्डी भनेको कहिले पनि बजार छेउमा हुँदैन नि, त्यो सब टाढै हुन्छ। जस्तो काठमाडौँमा कालीमाटी छ नि, कालीमाटी पनि त परे अलग्गै छ नि त होइन, अलग्गै छ नि।
हो अलग्गै छ हो।
विकासको यो पहिलो कदम हो होइन। यो हाम्रो छका वडा अध्यक्ष मनोज फुलालजीको प्रतिनिधित्वमा उहाँको पहलमा यो भएको भन्ने सुन्नमा आएको छ।
हजुर हजुर हजुर
यो पनि साथसाथै मेयरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने विकासको खुर्कीलाई यसरी नै सुरु गर्ने हो क्या।
हो हो
तपाईँको एकै ठाउँमा ग्रुप कोचिएर बस्नुभन्दा पनि यो खुल्लामा यति यो महल, यति सब्जी हेर्नुहोस् मान्छेको चलमा कति छ।
हो। अब यहाँको माहौलै फरक छ नि त होइन?
हेर्नुहोस्, यो भनेको विकास हो क्या।
हो हो
त्यस लागि त्यो हुन त बजारमा भएका कतिपय व्यापारीहरूलाई अलिकति समस्या होला, अलिकति हाम्रो मार्केट चलेन भन्ने त्यो उनीहरूको कन्सेप्ट मात्रै हो।
हो
तर व्यापारीलाई, तर कतिपय व्यापारीले चाहिँ चित्त नबुझेको कुरा गर्नुभयो।
व्यापारीलाई चाहिँ
तर मलाई चाहिँ के लाग्छ भने उहाँको एउटा अलिकति सोच त्यस्तो हुन गयो। तर व्यापार किन हुँदैन, अहिले देख्नु त हामी पुगेर आएन होइन, व्यापारको मान्छेको चल्तो त्यतिकै छ त्यहाँ पनि होइन।
हो हो एकदमै
त्यसले गर्दाखेरि यो सङ्कुचित सोचलाई हटाएर चाहिँ हामीले खुल्ला दिलले खुल्ला मनले हेर्ने बानी बसाल्नुपर्छ। यो अति नै उदाहरणीय काम गरेको छ वाडाले, भनौँ न अब नगरपालिकाले, स्थानीय सरकारले एकदम अति नै उल्लेखनीय काम गरेको छ।
नगरले होइन, स्थानीय सरकार भनौँ न होइन?
म चाहिँ सो ह्याप्पी, म चाहिँ खुसी लाग्छ, किनभने यसरी नै विकास हुने हो होइन, त्यस्तो लाग्छ मलाई।
हो हजुर। ल हस्, धन्यवाद तपाईँलाई। अब म अलिकति भ्रमण गर्छु विशेष बजारको। इस्कुस, तिते, डल्ले खोर्सानी, अकबरे खोर्सानी होइन त? यो कहाँबाट ल्याउनु भएको? यो बिर्तामोडमा बाट ल्याउनु भएको?
बिर्तामोड। हजुर हजुर,
इस्कुस पनि पहाडको चिज हो नि त यो त होइन त?
thank you.
अनि कति बेच्नुभयो आज?
आज घर बेचेछ, 10,000को बेचेँ होला।
10,000? 10,000को बेचिसक्नु भयो? ल धेरै बिक्री गर्नुभएको छ। तपाईँको नाम भनिदिनु त।
मेरो दिलीप कुमार ताजपुरिया।
कस्तो लागिरहेछ यहाँनिर तपाईँको यो व्यापार गर्ने? बाहिर र पहिला त पर चोकमा थियो नि, अहिले यहाँ कस्तो छ?
राम्रै बजार बजार चल्दैछ, राम्रो छ।
राम्रो छ? ल धन्यवाद।
त्यहाँभन्दा राम्रो छ।
दर्शकबिन, अहिले म अब भवनभित्र जाँदैछु। भवनभित्र के के पाइन्छ र यहाँ के के बेचबिखन गरिन्छ भन्ने कुराहरू म यहाँभित्र गएर नै देखाउनेछु। हेरौँ अब कोही छन् कि छैन। अब विशेष गरेर यहाँनिर चाहिँ अहिले इस्कुस बेचिराखेको छ। यो अहिले सिजन इस्कुसको भएकोले गर्दाखेरि तिते,
50को 4 किलो छ यसको, 50को 4 किलो, 50को 4 किलो, टमाटर 80 रुपियाँ किलो।
टमाटर, अनि टमाटर, इस्कुस,
इस्कुस 50 को 4 किलो, टमाटर 80 रुपियाँ किलो।
तिते?
हजुर, तिते 20 रुपियाँ किलो।
तिते 20 रुपियाँ किलो।
हजुर।
ए, अनि कस्तो छ व्यापार दाइ तपाईँको?
व्यापार राम्रै छ दाजु।
राम्रै छ?
राम्रै छ, मिलाजुला ठिकै भन्नु पर्यो।
अनि तपाईँले योभन्दा अगाडि कहाँनिर गर्दै हुनुहुन्थ्यो?
यो म दुधे, झिलमिले, सुरुङ्गा, केर्खा।
अहिले शिवगञ्जमा चाहिँ यो ठाउँ पाएर तपाईँलाई कस्तो अनुभव भइरहेछ?
यो ठाउँ पाएर धेरै राम्रो छ। पहिलेभन्दा हामीले यहाँ तिरपाल टाङ्नु परेको छैन।
हो है?
टोयलेट सोलेट बाथरुमको सुविधा छ, सबैको छ।
सबै कुराहरूको
मान्छेहरू यहाँ आउँदा पङ्खाको सुविधा छ, बरु व्यापारीलाई पङ्खा सुविधा छैन, तर किन्नेलाई चाहिँ सुविधा छ।
सुविधा छ।
व्यापारीलाई चाहिँ सुविधा छैन।
व्यापारीलाई सुविधा छैन है?
छैन, किन हामीले भिजिसक्यो कपडा, तर किन्ने मान्छेको लागि पङ्खा छ है।
हो। हो, ल धन्यवाद है जानकारीको लागि। यता हाम्रो एकजना दाइ पनि किन्दै हुनुहुँदो रहेछ त। दाजु नमस्कार। ल, अनि के हो, तपाईँ सब्जी किन्दै हुनुहुन्छ?
नमस्ते। सब्जी।
सब्जी अनि के हो, सिमी मात्रै हो, अरू केही नकिन्ने हो?
घिउसिमी भन्छ, घिउसिमी।
ल, घिउसिमी।
घिउसिमी भन्छ।
ल धन्यवाद है। अब म यता जान्छु। यहाँनिर देख्न सक्नुहुन्छ आलुको थुप्रो, त्यसै गरेर यहाँनिर प्याज, आलु, बन्दाकोपी। अनि यता हाम्रो दिदी हुनुहुन्छ, व्यापारी दिदी हुनुहुन्छ। मैले दिदीलाई नमस्कार गरेँ। कसरी किलोको बेच्दै हुनुहुन्छ?
बन्दा 50।
50। कहाँको खरिद हो यो?
हजुर?
कहाँको खरिद हो?
यो पहाडको हो।
पहाडबाट ल्याउनु। राके, इलाम। ल धन्यवाद। दर्शकवृन्द, अब म यता जान्छु। विशेष गरेर यो बजारमा चाहिँ मैले देखेको चाहिँ आलु होइन, बढी मात्रामा चाहिँ आलुहरू देखिरहेको छु मैले। यहाँनिर मसला दालहरू देखियो। आलु नै देखिराखेको छ। यहाँनिर सब्जीहरूको नाममा बढी मात्रामा आलु र फुलकोपीहरू। यो बेमौसमी नै मानिन्छ यो फुलकोपी र इस्कुस पनि रहेछ। फुलकोपी 120 रुपियाँ किलो। ल तपाईँलाई नमस्कार। तपाईँको नाम भन्नु त? अलिक यता फर्केर भन्नुहोस् ल।
जुली।
हजुर?
जुली, जुली नाइक।
जुली नाइक। यो फुलकोपी होइन, कहाँबाट ल्याउनु भएको?
दमकदेखि।
दमक होइन, यो कहाँबाट, दमकमै फले हो त?
होइन, धनकुटाको।
धनकुटाबाट आएको हो। यो तराईको लागि चाहिँ यो बेमौसमी सब्जी हो है, पहाडमा चाहिँ फलेको छ। र यहाँ बुझ्यो र यहाँनिर मुलाहरू पनि देख्न सकिन्छ। अनि यहाँनिर मैले चाहिँ के देखेँ भने नि, व्यापारभन्दा पनि मान्छे ठुलो देखेँ। व्यापार तपाईँको सामानभन्दा तपाईँलाई ठुलो देखेँ क्या मैले।
मोटो देखियो। होइन, अब बिक्री छैन, के गरौँ, कुहेर जान्छ सामान। एक महिना भइसक्यो, 1 महिना 4 दिन भइसक्यो।
1 महिना 4 दिन? कति?
कम्ती छ आज।
कति?
ऊ बजारदेखि यहाँ बिक्री धेरै कम्ती छ।
तपाईँको वेट चाहिँ कति हो?
मेरो 100 किलो।
100 किलो? अनि यति ठुलो भएर त अलिक गाह्रो पर्ला नि त नि।
गाह्रो त पर्दैन, के गर्नु अब, यस्तै छ।
एक्सर्साइज गर्नुपर्छ है।
एक्सर्साइज त गरिराखेको छु, बिहान बिहान उठेर 6 बजे 1 घन्टा गर्छु बिहान बिहान।
के छ भने व्यापारको?
व्यापार अहिले धेरै मन्दा, उहाँ बजारभन्दा यहाँ आधी बिक्री छ।
परभन्दा यहाँनिर आधा मात्र बिक्री हुन्छ?
आधी बिक्री छ, अब सहनु पर्यो।
किन त्यस्तो त नि?
यो बजारले तानातानीले गर्दाखेरि।
होइन, तपाईँलाई त्यहाँनिर पहिला पर
त्यहाँ चाहिँ 10-12 हजार बिक्थ्यो, यहाँ चाहिँ 4-5 हजार मात्रै हुन्छ।
है, त्यति फरक पर्यो?
आधी फरक छ।
के भन्नुहुन्छ त तपाईँ त्यहाँ ठिक कि?
के गर्नु अब, यहाँ आउनु पर्यो, अब हाम्रो कोही सुन्दैन, यहाँ छिमेकीहरू मर्कामा परिरहेको छ।
होइन, अब यहाँ सुन्नु न त, अब स्थानीय सरकारले चाहिँ यति धेरै खर्च गरेर चाहिँ यो बजार बनाइदिएको छ।
राम्रो छ, सुविधा राम्रो छ।
होइन?
त्यही हो, अब बिस्तारै बिस्तारै जम्छ।
बिस्तारै बढ्छ, बिस्तारै
बिस्तारै जम्छ, 1 महिना 2 महिना हाम्रो सहनु पर्यो, बिस्तारै सहनु पर्यो।
अन्त तिमीलाई भाडा लिएको छैन?
प्याज कसरी?
अब हाम्रो यो माघमा पैसा दिनु, प्याज 110।
भाडा माघमा।
अनि यता हाम्रो
मर्कामा छ हाम्रो धेरै।
ग्राहक।
ग्राहक।
ग्राहकजीले पनि किन्दै हुनुहुँदो रहेछ। तपाईँले के किन्नुभयो त ग्राहकजीले?
यो टमाटर किनेको।
टमाटर किन्नुभयो?
100 टका भन्नु न, केही गर्दैन।
कस्तो लाग्यो
अनि तपाईँलाई कस्तो लाग्यो त यो बजार चाहिँ,
नयाँ मार्केट?
खै ठिकै लागिरहेछ लाग्न चाहिँ,
नयाँ बजार चाहिँ ठिकै लागिरहेछ?
ठिक ठिकै भनौँ न।
ठिक ठिकै मात्रै? पहिला परकै राम्रो थियो
परै राम्रो थियो, पर सजिलो थियो, यता आइराख्नु परेन थियो।
यहाँ शीतल छ त नि झन् साह्रो।
शीतल भए पनि के गर्नु, उता डबल काम पऱ्यो नि त नि।
होइन? यस्तो के अब
ग्राहकले पनि सही कुरा भन्नु पर्यो।
किन चित्त बुझेन तपाईँहरूलाई भन्नु त?
अनि उता कपडा किन्नु, उता उता हिँड्न सजिलो हुन्थ्यो, अब यता डबल आउनु पऱ्यो नि त, दुइटा काम भयो नि त नि।
सबैभन्दा पहिला चाहिँ उताबाट आएपछि सब्जी मन्डीमा आउने हो, सब्जी किन्ने, त्यसपछि उता जाने कपडा किन्ने।
अनि बोकेको बोकै गर्नुपर्छ नि, भारी हुन्छ नि त फेरि।
ल ठिक छ, चित्त बुझाउनु होला तर।
होइन, ठिकै छ, बिस्तारै बिस्तारै बन्छ,
यो भनेको विकासको कार्य हो कि, यसलाई विकासको कार्य हो।
विकासको कार्य हो यो भनेको,
जहाँ पनि
तर पहिला चाहिँ धेरै विकसित चाहिँ भयो नि यहाँ चाहिँ।
चित्त चाहिँ बुझाउनु पर्छ, किनभने नगरले गरेको, स्थानीय सरकारले गरेको काम हो कि,
जहाँ जहाँ भए पनि
ठिकै हो।
चित्त बुझाउनु पर्छ
त्यो बुझाएर त्यत्र हाम्रो धेरै मार्का परेको छ, त्यो बुझ्नु पर्यो।
यो चाहिँ कसरी मुठा
हाम्रो
होइन? त्यो बिस्तारै बन्दै जान्छ,
लाग्छ।
नगर पनि अलिकति छुट दिनु पर्यो।
बिस्तारै बन्दै जान्छ त्यस्ता कुराहरू। ल हस्, धन्यवाद।
यो काठमाडौँमा पनि सब्जी मन्डी भनेको पर छ नि त।
कलाकार हुनुहुन्छ भरतलाल शाह।
तपाईँको नाम भन्नु त? भरतलाल के? भरतलाल शाह। ल
त्यो अलिकति मार्का परेको छ सुधारमा।
ठिकै छ, बिस्तारै मिल्दै आउँछ, अहिले हतार गर्नु हुँदैन है। त्यसै गरेर र यहाँ पनि उहाँको व्यापारहरू पनि मैले देखेँ। उहाँले बेच्ने विशेष गरेर आलु र इस्कुसको मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु। आज मार्केटमा बढी मात्रामा इस्कुस र आलु देख्न पाइयो र यहाँका ग्राहकहरूलाई चाहिने चिजहरू पनि यही सब्जीहरू नै हो। र म यता व्यापारी दिदी हुनुहुन्छ, नमस्कार तपाईँलाई, तपाईँको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम मेनुका राजवंशी, तर माइली भनेर फेमस छ।
माइली राज, माइली भनेपछि तपाईँ फेमस होइन त?
हजुर हजुर,
ल हुन्छ, अब फेरि पनि तपाईँ माइली भनेपछि तपाईँ फेमस हुनुहुन्छ है। ल है त। अनि के छ तपाईँको, पहिला बाहिर बेच्नुहुन्थ्यो नि त, के छ अहिले बाहिर र भित्रमा कति फरक पाउनु भयो त?
पहिला बाहिर थियो, बाहिरमा भित्रमा धेरै फरक छ नि। बाहिर घाममा बस्नु पर्थ्यो, यहाँ पङ्खामा पुरा।
हजुर, अहिले चाहिँ आनन्द होइन, गर्मी भए पनि
नगरपालिकाले छैन नि, गर्मीको अनुभवै छैन नि।
हो र
फेनमा बस व्यापार भए पनि नभए पनि पङ्खाको हावा खानु पाएछ, बस्नु पाएछ, भयो।
त्यसमा चाहिँ खुसी हुनुहुन्छ होइन?
त्यसमा खुसी नि धेरै।
भनेपछि पर र यहाँनिर कति फरक पाउनु भयो त व्यापारमा चाहिँ?
अहिले चाहिँ धेरै फरकै, उता चाहिँ धेरै बेचिन्थ्यो, यता चाहिँ अलिक कमै हो व्यापार।
कति पर कति बेच्नुहुन्थ्यो यहाँ?
बजार भाँडिएर
पर चाहिँ कति बेच्नुहुन्थ्यो एक दिनमा?
त्यो तुलना गरेर साध्य हुँदैन।
हो?
पहिले ल्याए अनुसार सामान धेरै बेचिन्थ्यो भने यो चाहिँ आधी सरी रहन्छ अहिले बजार पारिएर।
ए हो। के भन्नुहुन्छ त आज नगरपालिकालाई?
के भन्नु, केही भन्नु गुनासो छैन, गुनासो छैन।
गुनासो छैन होइन त?
अब एकैचोटि त कुनै पनि हुँदैन नि त सम्भव, बिस्तारै बिस्तारै बजार बढ्ने हो,
हो, एकैचोटि बढ्दैन नि त होइन?
एकैचोटि बढ्दैन, बिस्तारै बिस्तारै सदुपयोग हुने हो।
भनेपछि तपाईँहरू नगरपालिकासँग, स्थानीय सरकारसँग तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छौँ, केही गुनासो छैन।
केही गुनासो छैन? के भन्नुहुन्छ त अब? अब यतिको है के लाग्छ तपाईँलाई, यतिको विकास भएकै हो?
नगरपालिकाले अझ उन्नति प्रगति गरून्, अब के भन्नु, विकास भएकै हो नि,
के भन्नुहुन्छ अब अझै योभन्दा अझै
अझै उन्नति प्रगति होस् हाम्रो शिवगञ्ज बजार, पुरानो बजारलाई अझै विकसित होस्।
है? अनि यस्तो नि त फेरि अझै उन्नति प्रगति भयो भने त तपाईँहरूको व्यापार त घट्ला नि त फेरि, घट्दैन?
घट्दैन, घट्दैन।
ल धन्यवाद तपाईँलाई जानकारीको लागि माइलीजी। अहिले चाहिँ बजारमा चाहिँ बढी मात्रामा चाहिँ इस्कुस देखिएको छ है, इस्कुस। अब म दर्शक पनि अब यो साइडमा जानेछु। यहाँनिर पनि दिदीको म सब्जी मन्डीमा आइपुगेको छु र तपाईँले बेच्ने भनेको चाहिँ यो सबै हो, यता देखिएको जति सबै हो, इस्कुस आलु होइन? आज मैले बढी मात्रामा चाहिँ यो बजारमा चाहिँ इस्कुस देखेँ। किन यो इस्कुसको सिजन भएर हो?
सिजन भएर इस्कुसको
इस्कुसको सिजनले नै हो। अनि तपाईँले बेच्ने बढी मात्रामा चाहिँ के छ अहिले, इस्कुसै हो कि के छ?
इस्कुसै अब भनौँ न
इस्कुसै छ होइन? कसरी किलोको बेच्नुहुन्छ इस्कुसलाई?
20-25 किलो।
किलोको? ए अनि अब सबै कुराहरू त नसोधौँ होइन, अब अकबरी रहेछ, बोडी, भेन्डी होइन, अदुवा लसुनहरू सबै नै बेच्नु भएको रहेछ। पहिला र अहिले, पहिलाको बजार र अहिलेको बजारमा कति फरक पाउनु भयो त?
उस्तै उस्तै छ भाइ, उस्तै उस्तै।
उस्तै हो? यहाँनिर कतिले चाहिँ भनिरहेछ
100 रुपियाँ किलो।
100 रुपियाँ, कसैले भन्छन् परै ठिक थियो भन्छन् नि त।
कसैले त
के छ पर र यहाँनिर बिक्रीमा चाहिँ कति फरक पाउनु भयो त? कतिको
उस्तै छ, उस्तै छ बिक्री।
उस्तै है। अब वहाँनिर घाममा बस्नु पर्थ्यो भने यहाँ बस्नु परेको छैन होइन?
भाडा लिन्छ नि धेरै।
कति कति तिर्नुहुन्छ भाडा चाहिँ यहाँको?
अहिले तिरेको छैन।
तिर्नु भएको छैन? कति महिनासम्मको लागि छुट हो?
खै 3 महिना भन्छ।
3 महिनासम्मको लागि। तपाईँको घर चाहिँ कहाँ हो?
कुसियारबारी।
कति नम्बर पर्यो?
कुसियारबारी यहीँ टिपगन्जै पर्छ।
6 नम्बरै हो? ए, तपाईँको नाम भनिदिनु त।
देवकुमारी ताजपुरिया।
हेमकुमारी ताजपुरिया।
देवकुमारी ताजपुरिया।
देवकुमारी।
ताजपुरिया।
ल धन्यवाद तपाईँलाई, राम्रो बेच्नु होला है। ल यहाँनिर एकजना मैले चाहिँ मार्केट गर्नै आउनुभयो होला, बजार गर्नै सपिङ गर्न आउनुभयो होला होइन?
हजुर।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम सरिता फुलामी।
यो बजारमा यो जस्तै परदेखि यहाँ सरिसकेपछि बजार फरक कति पाउनुभयो, भिन्नता
हजुर, फरक धेरै नै पाएको छु।
के थियो पहिला र अहिले के पाउनुभयो त?
अब पहिला त्यहाँ भनेको अब अलिक त्यस्तै असहज अब होइन, अब यहाँ धुलो धुलो, अब यस्तो फेनहरूको व्यवस्था थिएन।
धुलो धुलो थियो होइन?
अहिले यहाँ आएर अब फेनहरूको व्यवस्था सफा पनि भयो, त्यही।
सफा पनि भयो होइन?
हजुर, त्यही फरक त त्यसै।
भनेपछि पहिलाभन्दा अलिकति सुविधा भयो भन्ने कुरा होइन?
हजुर, सुविधा धेरै, एकदमै सुविधा धेरै, एकदमै।
भनेपछि खुसी हुनुहुन्छ होइन? अब सुविधा पाउने भनेको नै ग्राहकले सुविधा पाएपछि खुसी नहुने कुरा त भएन होइन?
हजुर।
भनेपछि यो निर्माण गरिसकेपछि तपाईँहरूलाई खुसी त भयो नै होइन? यो जब निर्माण गर्ने सरकारलाई के भन्नुहुन्छ, स्थानीय सरकारलाई चाहिँ?
उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने अब यति राम्रो बनाइदिनु भयो होइन। अब पहिला त्यहाँनिर अलिकति अब मतलब सफा वातावरण थिएन, अहिले आएर यहाँ धेरै सफा देखियो होइन। अब सबै फेनहरूको सुविधा पनि छ।
हजुर।
अब हामीलाई पनि सब्जी किन्न जाँदाखेरि गर्मीको धेरै महसुस हुन्थ्यो, अहिले कम्तीमा फेनहरू पनि छ, राम्रो सफा सुग्घर पनि देखिएको छ। उहाँलाई चाहिँ म
गर्मी केही मात्रामा अलिकति हल्का।
हजुर, गर्मी त अब हुन्छ नै यत्रो मान्छेको भिडमा, र पनि अलिकति फरक त्यहाँको भन्दा फरकै देखिएको छु नि त।
हजुर।
उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, धन्यवाद।
हस् त।
ल दर्शकवृन्द, अहिले यहाँनिर जुन बजारको जुन मार्केट भाउहरू मैले यहाँनिर तपाईँहरू समक्ष मैले प्रस्तुत गरिसकेको छु र पहिलाभन्दा केही सहज भएको छ भन्ने यहाँ जुन सपिङ गर्ने आउने ग्राहकहरूले पनि भनिसक्नुभयो र जुन व्यापारीहरूले पनि सहज नै भएको छ भन्ने खालको कुराहरू जानकारी दिनुभयो। र दर्शकवृन्द, अब म तपाईँहरू समक्ष म बिदा हुन चाहन्छु। तपाईँहरूले कहाँबाट हेर्दा हुन्छ सक्दो सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, नमस्कार।